उठेनौँ भने छैन हाम्रो पहिचान। र म भन्न चाहन्छु गृहमन्त्रीज्यू, त्यति बेला तपाईँको भूमाफियालाई बचाउने विधेयक लागू गर्नको लागि सांस्कृतिक रूपमा आएको समुदाय जसले आफ्नो माग राख्नको लागि माइतीघर मण्डलामा उभिँदाखेरि थुप्रै प्रहरीको जत्थालाई राखेर जसरी दमन गरियो, अब म 4 गते तपाईँलाई चाहिँ च्यालेन्ज गर्न चाहन्छु, ल्याउनुहोस्, ल्याउनुहोस्, तपाईँको लट्ठीको बदलामा हामी फुल दिन्छौँ। हामी 4 गते 11 बजे म भूमि सुधार मन्त्रीज्यूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि, भूमिको कुरा गर्दाखेरि आफ्नो सभ्यता र पहिचानको कुरा गर्न नबिर्सिनु, होइन भने तपाईँ पश्चिमा संस्कृतिबाट जन्मेर आउनुभयो भनेर यो जनताले बुझ्नेछ। म दाङको किसानलाई पनि सम्मान गर्छु उहाँहरूले उठाएको कुरालाई, तर उहाँहरूले के बिर्सनु हुँदैन भन्दाखेरि यो आफ्नो मात्र तपाईँलाई चाहिँ माग पुरा हुँदाखेरि अरूको मागको पनि सम्बोधन हुनुपर्छ भन्ने माग राख्नुहोस्, अनि मात्र देशवासी जनता भनेर चिनिन्छ। त्यो कारणले गर्दाखेरि हामीले एक सूत्रे माग अगाडि बढाएको छौँ, गुठी बिध्येयक 2075 खारेज गर। र सरकारले जुन खारेजपछि हामीले विकल्प के दिएका छौँ भन्दाखेरि सम्बन्धित सरोकारवालालाई राखेर फेरि विद्वान वर्ग विद्वत वर्गहरू राखेर राम्रो विधेयक बनोस्, तर यो विधेयक भूमाफियाको विधेयक खारेज होस्। धन्यवाद, धन्यवाद, धन्यवाद। माइती।